वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मालाई सर्वप्रथम प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइ सबै महानुभावहरूको स्वागत गर्दै मेरो नमन छ, प्रणाम छ। श्रीमद्भागवतको दोस्रो स्कन्धमा चौथो अध्याय, त्यसमा श्री शुकदेवजी महाराजले जो प्रारम्भ गर्नुभएको छ, जो भगवानको स्तुति गर्नुभएको छ, हजुरले यो स्वाध्याय पश्चात पनि यी श्लोकहरूमा विचार गर्नुहोला। कस्तो भाव शुकदेवजी महाराजले प्रकट गर्नुभयो, कस्ता कस्ता शब्द शुकदेवजी महाराजले त्यहाँ व्यक्त गर्नुभएको छ। यो एक किसिमले भन्ने हो भने श्रीमद्भागवत महापुराणको शुकदेवजी आफूद्वारा गरिएको मङ्गलाचरण हो, जसमा भगवानको स्तुतिगान गरिएको छ, जसमा मङ्गलाचरण नमस्कार श्री शुकदेवजी महाराजले गर्नुभएको छ। यसभन्दा पहिले बताउनुभएका कुरामा यसो गर्नुपर्छ है भन्नुभयो, तर आफूले ज्ञान दिँदा, आफूले उपदेश दिन लाग्दा श्री शुकदेवजी महाराजले कुन प्रकारले मङ्गलाचरण गर्नुभयो, कसलाई नमस्कार गर्नुभयो, यो हेर्नुहोस् त। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीतशक्तित्रितयाय देहिनां मन्तर्भवायानुपलक्ष्यवर्त्मने। संसारको सृष्टि गर्नेवाला, स्थिति गर्नेवाला, संहार गर्नेवाला र यसै प्रकारको सृष्टि स्थिति संहार रूप लीला गर्न जो परमात्माले सत्व रूप धारण गर्नुहुन्छ, रजस रूप धारण गर्नुहुन्छ, तमस रूप धारण गर्नुहुन्छ, यस्ता तीनै शक्तिलाई धारण गर्नेवाला जो परब्रह्म परमात्मा हुनुहुन्छ, जसले यो तीनै गुणका तीनै शक्तिलाई धारण गरेर विष्णु ब्रह्मा शङ्करको रूप जसले धारण गर्नुहुन्छ, ती अन्तर्यामी स्वरूप भएका कारणले जसको प्राप्तिको मार्गलाई जान्न सकिँदैन, यस्ता असीमित महिमा सम्पन्न भएका परम पुरुष भगवानलाई म नमस्कार गर्दछु। अब दोस्रो श्लोक चौथो अध्यायको 13औं श्लोकमा हजुरको ध्यान जाओस्। भूयो नमः सद्वृजिनच्छिदे सता मसंभवाया खिल सत्त्वमूर्तये।
पुंसां पुनः पारमहंस्य आश्रमे व्यवस्थितानामनुमृग्यदाशुषे। सज्जनहरूको, सत्पुरुषहरूको दुःखलाई हटाउन, दुःखलाई दूर गरिदिनेवाला अनि दुष्टहरूको जो बढावा भइरहेको हुन्छ, दुष्टहरूको समृद्धिलाई रोकिदिनेवाला, सम्पूर्ण जीवका शरीर रूपमा पारमहंस आश्रममा पुरुषहरूलाई उनीहरूको अभिष्ट प्रदान गर्नेवाला भगवानलाई भूयो भूयो नमो नमः। यस्ता भगवानलाई पुनः पुनः नमस्कार छ। यो भाव यहाँ 13औं श्लोकमा यहाँ भनिएको छ। भूयो नमः, भूयो नमः, फेरि पनि म नमस्कार गर्दछु। कसलाई नमस्कार गर्दछु? सद्वृजिन छिदे, सद्वृजिन छिदे, सताम, सताम धर्मवर्तीनाम, सद भन्नाले धर्ममा लागेका मानिसहरूलाई, धार्मिक पुरुषहरूको वृजिन छिदे, वृजिन दुःख छिदे हन्त्रे, धार्मिक पुरुषहरूको कष्टलाई हटाइदिनेवाला यस्ता भगवानलाई भूयो नमः। जोड दिनुहोस् है, प्रत्येकमा जोड दिनुहोस्, भूयो नमः। यस्ता परमात्मालाई जसले सत्पुरुषहरूको दुःखलाई दूर गरिदिनुहुन्छ, धार्मिक पुरुषहरूको कष्टलाई हरण गरिदिनुहुन्छ, हे प्रभु हजुरलाई भूयः फेरि पनि म नमस्कार गर्दछु। अगाडि हेर्नुहोस्, असताम असम्भवाय, सम्भवाय होइन, सम्भव त उत्पन्न कल्याणका लागि है। असताम, असताम दुष्टानाम, पहिले धर्मवर्तीनाम धार्मिक पुरुषहरूको, असताम अधर्मशीलानाम, असम्भवाय अनुद्भव हेतवे, उद्भव भएन, अनुद्भव हेतवे, अधर्मशीलानाम अनुद्भव हेतवे, जो अधार्मिक छन् उनीहरूको जो हुँदै गरेको सम्भव उद्भव जो छ, जो समृद्धि छ, त्यसलाई रोकिदिनेवाला काम पनि भगवानले गरिदिनुहुन्छ। अधार्मिकहरूको समृद्धिलाई रोकिदिनेवाला यस्ता भगवानलाई भूयो नमः। अखिल सत्व मूर्तये, अखिल सत्व मूर्तये, अखिल भन्नाले सबै संसारका जति पनि शरीरधारी छन्, जति पनि चर अचर, जति पनि प्राणधारी व्यक्ति छन्, त्यसैमा भगवानको स्वरूप भएका, त्यसैमा व्याप्त भएका, या भन्नुहोस् सबै देवताहरूमा आफ्नै रूपले प्रकट हुने के का लागि? भक्तहरूलाई अलग अलग भक्ति गरेका कारणले फल प्रदान गरिदिन, दुवै अर्थको भाव थपिदिएको मात्रै हो। अखिल सत्वमूर्तये, सम्पूर्ण जीवका शरीरमा चेतना रूपले प्रकट हुनेवाला यस्ता भगवान, यस्ता ईश्वर हजुरलाई भूयो नमः, फेरि फेरि पनि म नमस्कार गर्दछु। पुंसां पुनः पारमहंस्य आश्रमे, पुंसां मानिसहरूका लागि, पुंसां साधना गर्नेवालाहरूका लागि, पुंसां पुनः फेरि पनि, यस्तो हजुर हुनुहुन्छ, यस्ता हजुर हुनुहुन्छ। पारमहंस्यम, पारमहंसको अर्थ भयो एकदम जो परमहंस अवस्थामा पुगिसकेको छ, यानि कि सन्यास धारण गरेका पारमहंस, संसारप्रति राग नरहेका यस्ता पारमहंस आश्रमे, पारमहंस सन्यास आश्रममा व्यवस्थितानाम व्यवस्थित भएका, स्थित भएका जति पनि मानिसहरू छन्, जति पनि साधकहरू छन्, उनीहरूलाई व्यवस्थितानाम अनुमृग्य दासुके। अनुमृग्य, अब यहाँनिर चाहिँ हेर्नुहोस्, अनुमृग्य भन्नाले यहाँ के भनियो? आत्मतत्व। किनकि जो परमहंसमा पुगिसक्यो, जसले संसारको त्याग गरिसक्यो, उसले संसारका भौतिक पदार्थ माग्छ त? माग्दैन नि। उसले त भन्छ, प्रभु मलाई आत्मसाक्षात्कार होस्, आत्मतत्वको मलाई ज्ञान होस्। यस्ता पारमहंसहरूका लागि उनीहरूको अनुमृग्य दासुके, जो उनीहरूको अभीष्ट पदार्थ छ। अभीष्ट के भयो? हामी आफ्ना नजरले नसम्झौँ के हामीलाई अहिले यो सुविधा चाहियो, अर्को चाहियो, गाडी चाहियो, पेट्रोल चाहियो, तेल चाहियो, खाना चाहियो, सुत्नु चाहियो, एसी चाहियो, डिसी चाहियो, सब यस्तो हामी नसम्झौँ। यहाँ कुरा कसका लागि गरिएको हो? पारमहंस आश्रमे, जो पारमहंस आश्रममा पुगिसकेका छन्, सन्यासमा पुगिसकेका छन्, त उनीहरूको अनुमृग्य, उनीहरूको अभीष्ट के हो? उनीहरूको अभीष्ट हो आत्मतत्त्वको ज्ञान। उनीहरूलाई आत्मतत्त्वको ज्ञान प्रदान गर्नेवाला यस्ता भगवानलाई भूयो नमः, फेरि पनि म नमस्कार गर्दछु। यहाँ भगवान सबै जीवका रूपमा रहनेवाला अखिल सत्वमूर्तये यस प्रकारको, अनि ती विभिन्न देवताहरूका रूप धारण गरेर जीवहरूलाई फल प्रदान गर्नेवाला यस्ता भगवान। यहाँनिर अर्को कुरा बताइयो, पारमहंस आश्रममा जो आत्मनिष्ठा छ, जो आत्म साक्षात्कार छ, यस्ता सबैलाई आत्मतत्व प्रदान गरिदिनेवाला, आत्मतत्वको ज्ञान प्रदान गरिदिनेवाला यस प्रकारका भगवानलाई भूयो भूयो नमः, फेरि फेरि पनि म नमस्कार गर्दछु। अब चौथो अध्यायको यो 14वां श्लोकलाई हेर्नुहोस् है। नमो नमस्ते वृषभाय सात्वतां विदूरकाष्ठाय मुहुकुयोगिनां निरस्त साम्य तिशयेन राधसा स्वधामनि ब्रह्मणि रंस्यते नमः। भगवानका भक्तहरूलाई पालन गर्नेवाला हे भगवान, हे श्री भगवान, हजुरलाई म भूयो भूयो नमः, फेरि फेरि पनि म नमस्कार गर्दछु। जो भगवत भक्तिले विहीन भएका छन्, यस्ता जो भक्तिले विहीन भएका जीवहरू छन्, उनीहरूको दिशा पनि यताउता भएका हुनाले उनीहरूका लागि भगवान दुर्गेय हुनुहुन्छ, जान्न बडा कठिन हुनुहुन्छ। भगवानका समान अरू कोही पनि छैनन्। त्यसैले समानै छैनन् भने भगवान भन्दा श्रेष्ठ हुने हामीले चिन्तनै गर्न सक्दैनौँ। यस्ता ऐश्वर्यले सम्पन्न भएका स्वधामनि आफ्नै धाममा विहार गर्नेवाला भगवानलाई बारम्बार नमस्कार गर्दछु। नमो नमस्ते ऋषभाय सात्वता नमः नमस्ते अस्तु ऋषभाय सात्वताम। ठिक छ। नमः नमस्ते अस्तु, कस्तालाई? वृषभाय छोडेर यहाँनिर के शब्द छ? ऋषभाय। पुस्तकमा वृषभाय यही होला है। नमो नमस्ते, नमस्कार छ। सात्वताम वृषभाय, सात्वताम भगवत भक्तानाम वृषभाय पालकाय, भगवानका भक्तहरूलाई पालन गर्नेवाला यस्ता भगवानलाई नमो नमः अस्ति, नमो नमः अस्तु। ते भनेको चाहिँ यस्ता हजुरलाई, नमस्तेको अर्थ के भयो? ते नमः, हजुरलाई नमस्कार छ। हजुरलाई नमस्कार छ भन्नु र नमस्ते भन्नु एउटै हो। आज भोलि नमस्ते भन्यो भने अलिकति ठाडो ठाडो रहेछ कि क्या हो भन्छन्, तर होइन। ते नमः, हजुरलाई नमस्कार छ, यस्तो भाव हो है। नमः, नमो नमः, हजुरलाई नमस्कार छ। ते हजुरलाई कस्ता ऋषभाय पालन गर्नेवाला, कसको? सात्वताम भगवद भक्तानाम, भगवानका भक्तहरूको पालन गर्नेवाला हजुरलाई नमस्कार छ। अगाडि हेर्नुहोस् है। विदूर काष्ठाय मुकुयोगिनाम, कुयोगिनाम, यहाँ यो नयाँ शब्द आयो, योगिनाम होइन, कुयोगिनाम। यो कुयोगी पनि हुँदा रहेछन् है। एक त योगी त भए भाइ, होइन, योगी त भए, तर कुयोगी पनि हुँदा रहेछन् हो। कुयोगीको अर्थ के भयो? भगवानको भक्तिबाट जो टाढा रहेका छन्, विहीन भएका छन्, भक्ति विहीनानाम कुयोगिनाम, भक्तिले विहीन भएका यस प्रकारका जो कुयोगीहरू छन् उनीहरूका लागि, कुयोगीहरूका लागि के हुनुभयो? विदूर काष्ठाय। विदूर काष्ठा जो शब्द छ, यो विदूर काष्ठाले के आयो? दुर्गेया, जसका लागि त्यो ज्ञान धेरै टाढा छ। दुर्गेया जो दुर्गेय हुनुहुन्छ, जान्नै नसकिने उनीहरूका लागि के हो, के हो, जो भक्तिमा नै छैनन् उनीहरूले भगवानलाई कसरी जान्नु? त यस्तालाई मोह नमो नमस्ते, बारम्बार हजुरलाई प्रणाम छ। निरस्त साम्याति शयेन राधसा, निरस्तम साम्यम अतिशयश्च, निरस्तम साम्यम, निरस्त गरियो साम्य समता, यसरी अर्थ लगाऊ है। साम्यम निरस्तम, भगवानका बराबर साम्यम है, बुझ्नुभयो नि? भगवानका बराबरी गर्नुमा पनि निरस्त गरियो, त्यसका समानमा पनि कोही छैनन् भन्ने चाहिँ आकलन गरियो, जसको समानता हुँदैन। अब समानता हुँदैन त उहाँभन्दा पनि अतिशयन राधसा, अतिशयन उहाँभन्दा पनि अति ज्यादा अझ कोही छ भन्ने यस्तो अपेक्षा गरिएला र गरिँदैन। राधसा, राधसा के को नाम हो? ऐश्वर्येण, जो ऐश्वर्यका द्वारा, राधसा ऐश्वर्येण स्वधामनी, आफ्नो धाममा, आफ्नो धाम भन्नु खोजेको यहाँ आफ्नो रूपमा, स्वधामनी स्वरूपे, कहाँ? ब्रह्मणि, ब्रह्ममा, आफ्नो धाम ब्रह्ममा। रंस्यते, रंस्यतेको अर्थ रमण गर्नु, रमण गर्नुको अर्थ आनन्दित हुनु। जो भगवान आफ्नै धाममा विहार गर्नुहुन्छ, रमण गर्नुहुन्छ, यस्ता भगवानलाई मुह बारम्बार नमो नमः नमस्कार गर्दछु।
भगवान भक्तको पालन गर्नुहुन्छ। जो भक्ति भावनाले विहीन छन् यस्ता जीवहरूका लागि उनीहरू वहाँसम्म पुग्न दुर्गे छ, धेरै टाढा भयो उनीहरूका लागि। भगवानको यस्तो ऐश्वर्य छ कि उहाँका समान अरू कोही पनि छैनन्। अब कोही नभएको अवस्थामा बढी छन् भनेर कसरी भन्न सक्छौँ? यस्ता ऐश्वर्यले सम्पन्न भएका भगवान जो आफ्नै धाममा रमण गर्नुहुन्छ, यस्ता भगवानलाई म नमस्कार गर्दछु। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जसको कीर्तन गर्नु, स्मरण गर्नु, दर्शन गर्नु, वन्दन गर्नु, कथा सुन्नु, पूजन गर्नु, यो जीवहरूलाई के गरिदिन्छ? पापबाट शीघ्र नाश गराइदिन्छ। उनीहरूका पापलाई नष्ट गराइदिनेवाला हुन्छ। यस्ता भगवान जो पुण्य कीर्तिशाली हुनुहुन्छ, यस्ता भगवानलाई नमो नमः, बारम्बार नमस्कार छ। यत कीर्तनम, जुन भगवानको या जसको कीर्तनम कीर्तन गर्नाले, कीर्तन भनेको कीर्तिको गान, यत स्मरणम जसको स्मरण गर्नाले, स्मरण भन्नाले मनमा चिन्तन गर्नाले, यदि क्षणम, यदि क्षणम जसको दर्शन गर्नाले, स्वरूपको दर्शन गर्नाले। दर्शन कहाँबाट हुन्छ भाइ? एक त खुला आँखाले दर्शन हुन्छ, एक बन्द आँखाले दर्शन हुन्छ। अरे यो के भनेको भन्नु होला है, खुला आँखाले पनि दर्शन हुन्छ, बन्द आँखाले पनि दर्शन हुन्छ। कहिले बन्द आँखाले पनि दर्शन गर्नुहोस्, आँखा बन्द गरेर मनमा भगवानको मूर्ति सजाउनु। त जसरी पनि जुन भगवानको दर्शन गर्नाले वन्दनम, भगवानलाई वन्दन गर्नाले। हजुर भन्नुहोला मेरो त नजिकमा भगवानको मूर्ति छैन, म कहाँ नमस्कार गरौँ? अरे हजुरका सामुन्ने भागवत छ नि, भागवत त साक्षात भगवान श्री कृष्णको मूर्ति हो, त्यही प्रणाम गर्नुहोस्, किन टाढा जानु पर्यो? श्रवणम, जसका लीलाहरूलाई सुन्नाले, पूजनम, आफूले जे पनि पूजन गर्नाले, यसो गरेमा जसको पूजनादि गर्नाले लोकस्य, यो लोकको, लोकस्य जीवको, सबै जीवहरूको के हुन्छ? सद्यः विधुनोति कल्मषम। लोकस्य यो संसारको कल्मषम सद्य विधुनोति, कल्मषम पापम, सद्य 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 शीघ्र नै विधुनोति, विधुनोति जसलाई नष्ट गरिदिन्छ। मेरो भिडियो किन बन्द भयो? मैले त गरिनँ है। ल ल, ज्यादा अरू छेडखानी नगर्नुहोस् है। ल है, धेरै धेरै धन्यवाद जसले मलाई सम्झाइदिनु भयो चित्र बन्द भयो भनेर। लोकस्य लोकको कल्मषम पापलाई जसले सद्यः विधुनोति, सद्य शीघ्र नै नष्ट गरिदिन्छ। तस्मै सुभद्रश्रवसे नमो नमः। यस प्रकारका सुभद्रश्रवसे भनियो। सुभद्रश्रवसेको अर्थ के भयो? सुभद्र भन्नाले के भयो? सुभद्रम मङ्गलम। सुभद्र भन्नाले जो सुन्नमा पनि कल्याणकारी छ, देख्नमा पनि कल्याणकारी छ, जसको दर्शन आदि कल्याणकारी छ। भद्र कल्याणका अर्थमा हुन्छ। सुभद्र सुन्दर कल्याण गर्नेवाला, मङ्गल गर्नेवाला, श्रवसः यशः यस्य, जसको कीर्ति पवित्र छ, कल्याणकारी छ, यस्ता कीर्ति भएका भगवान सुभद्र श्रवसे यहाँनिर भगवानका लागि भनिएको हो। सुभद्रम मंगलम श्रवो यशो यस्य तस्मै, यस प्रकारका भगवानलाई नमो नमः, म नमस्कार गर्दछु। अब अर्को श्लोकमा ध्यान दिनुहोस् है। यदि पुस्तक छ हजुरले सँगसँगै पढ्नुहोस्, यदि पुस्तक छैन ध्यानपूर्वक यहाँ श्रद्धापूर्वक यी श्लोकहरूलाई श्रवण हजुरले गर्दा पनि हुन्छ। विचक्षणाय चरणोपसादनात् संगम विदस्यो भयतोऽन्तरात्मनः विन्दन्ति ब्रह्म गतिं गतक्लमास्तस्मै सुभद्रश्रवसे नमो नमः। यहाँ पनि तस्मै सुभद्रश्रवसे नमो नमः, यसपछिका श्लोकमा पनि तस्मै सुभद्रश्रवसे नमो नमः आउँछ है। सुभद्रश्रवसे मंगल छ, कल्याणकारी छ, कीर्ति जसको, यो यस्ता भगवानलाई तस्मै नमो नमः, यो अर्थ बुझिराख्नुहोला। यस्ता भगवान जसको पुण्यशील पवित्र कीर्ति छ, कीर्ति भएका यस्ता भगवानलाई म नमस्कार गर्दछु। विचक्षणा, विचक्षणा विवेक रूपी चक्षु भएका, विवेक ज्ञान भएका, विचक्षणा यस्ता विवेकीहरू, यस्ता विद्वानहरू, विचक्षणा जो विवेकले युक्त भएका विद्वानहरू, जसका चरणको शरणागति गरेर यो लोक यो परलोक दुवैमा हुनेवाला आसक्तिको त्याग गरिदिएर बिना कुनै श्रमको, बिना कुनै मेहनतका नै ब्रह्म पदलाई प्राप्त गर्दछन्। यस प्रकारका पुण्य कीर्ति, पवित्र कीर्ति भगवानलाई नमस्कार छ। विचक्षणाः विवेकशीलाः विवेकिनः, जो विवेकी जन छन्, जो विद्वान जन छन्, जो बुद्धिमान साधकहरू छन्, यत् चरणोपसाधनात्, यत् चरण उपसाधनात्, जसको चरण कमलको भजन गर्नाले, जसको चरण कमलका समीपमा आफूलाई अर्पित गरिदिनाले, या भनौँ जसको चरण कमलमा शरणागति गरिदिनाले, यहाँनिर उपसाधनात् शरणागति वा भजन गर्नाले वा सेवा गर्नाले सङ्गम, सङ्गम इच्छा आसक्ति, त्यसलाई व्युदस्य, व्युदस्य निरस्य, निरसन गरेर सम्पूर्ण रूपले त्याग गरेर उभयतः अन्तरात्मनः, अन्तरात्मनः भित्री मनमा रहेको, अन्तरात्मनः भित्री अन्तरात्मामा रहेको, उभयतः भनेको छ। यसलाई हेर्नुहोस्, उभयतः भन्नाले यस लोकको र परलोकको दुवै लोकमा हुनेवाला जो सङ्ग छ। हामीले के भन्छौँ, हे प्रभु यो लोकमा हामीलाई यो यो प्रदान गरिदेऊ, यहाँ त मैले यहाँ पनि म सुखी रहूँ, परलोकमा पनि म सुखी रहूँ। यो मृत्युपछि अर्को जो जन्म हुन्छ त्यसको पनि हामीले तयारी गर्छौँ, अर्को लोक मेरो सुखी रहोस्। तर जो विवेकी पुरुषहरू छन् उनीहरूले न यस लोकको चिन्ता गर्छन् न परलोकको चिन्ता गर्छन्। दुवै लोकहरूमा हुनेवाला जो सङ्ग छ, जो आसक्ति छ, त्यसलाई उभयतः विदस्य, दुवै लोकको आसक्तिलाई जसले त्याग गरिदिन्छन्।
अन्तरात्मनः, अन्तरात्मा जो मनमा रहेको, जो भित्र रहेको, जो आसक्ति छ त्यसको त्याग गरिदिन्छन्। अनि विन्दन्ति ब्रह्मगतिम, हि निश्चय पनि ब्रह्मगतिम, ब्रह्मको गतिलाई, ब्रह्मको पदलाई विन्दन्ति प्राप्नुवन्ति, ते प्राप्त गर्दछन्। कसलाई? ब्रह्मगतिलाई, ब्रह्मगतिलाई, ब्रह्म पदलाई प्राप्त गर्दछन्। कसरी प्राप्त गर्दछन्? कति मेहनत गर्नुपर्छ त्यसका लागि? यहाँ भनियो गतक्लमाः, प्रयास रहिताः। जसले आसक्तिको त्याग गरिदियो, जति मेहनत छ त्यो त आसक्तिको त्याग गर्नुमा छ, ब्रह्मपद पाउनुमा फेरि परिश्रम छैन। परिश्रम त यही हो, आसक्तिले रहित भयो भने स्वतएव प्रयास रहिता, प्रयास रहित भएर बिना परिश्रमका नै ब्रह्मगतिलाई प्राप्त गर्दछन्। गतक्लमाः, क्लमा भन्छ प्रयास, क्लमा भनेको अनेक दुःख, अनेक प्रयास, अनेक परिश्रम, अनेक यत्न, अनेक प्रयत्न जसका गइसकेका छन्, त यस्ता जो ब्रह्मपदलाई प्राप्त गरिलिन्छन् अनि जसका शरणागतिले यस्ता पवित्र कीर्ति भएका यस्ता भगवानलाई नमस्कार छन्, नमस्कार छ। 17 नम्बरको श्लोक हेरौँ है। तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गलाः क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। ठुला ठुला तपस्वीहरू, दानीहरू, यश कीर्ति भएका मनस्वी योगीहरू, मन्त्रलाई जान्नेवाला अनि राम्रो राम्रो आचरण गर्नेवाला, आफ्नो तप आदिलाई जे जे तप आदि गरे भगवानलाई समर्पित नगरिकन यदि समर्पित गरेका छैनन् भने ती कल्याणलाई प्राप्त गर्दैनन्। यस्ता भगवानलाई बारम्बार नमस्कार छ। तपस्विनः, ठुला ठुला तपस्वीहरू जो अनेकानेक तपमा लागेका छन्, अनेकानेक व्रतहरू गर्दछन्, दानपराह जो ठुल्ठुला दानवीर छन्, दानी व्यक्तिहरू छन्, यशस्विनः, यशस्विनःको अर्थ भयो यशस्वी, यसलाई चाहनेवाला, यसको कार्य गर्नेवाला, कीर्तिको इच्छा गर्नेवाला, मनस्विनः, मनस्विनः योगीहरू, परोपकारी जनहरू, मन्त्रविदः मन्त्रलाई जान्नेवाला, मन्त्रवेत्ताहरू या भनौँ मन्त्रको उपासना गर्नेवाला, सुमङ्गलाः सुन्दर सुन्दर मङ्गल मङ्गल परायण गर्नेवाला, सदाचारको पालना गर्नेवाला, यस्ता क्षेमं न विन्दन्ति, क्षेमं कल्याणं न विन्दन्ति, जसले कल्याणलाई प्राप्त गर्दैनन्। अब हेर्नुहोस्, बिना के नगरिकन यदर्पणम, यदर्पणम जुन भगवानलाई आफ्नो कर्म, आफ्नो कर्मफललाई अर्पण नगरिकन कल्याणलाई प्राप्त गर्दैनन्, यानि कि भगवानलाई सबै आफ्ना कर्म कर्मफल सबै अर्पण गरिदियो भने त्यो त्यस्तो अवस्थालाई प्राप्त गर्दछ। किनकि फलदाता त भगवान हुनुहुन्छ नि, फलदाता ईश्वर हुन्, फलदाता हामी होइनौँ। हामी त कर्म गर्न सक्छौँ, कर्म गरेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, जे जे म गर्छु नारायणाय इति समर्पयामि, भगवान नारायणलाई म समर्पण गरिदिन्छु। यस प्रकार भगवानलाई समर्पित गरिदिनु भयो भने कल्याण प्राप्त हुन्छ, अनि यदि गरेनौ भने कल्याण प्राप्त हुँदैन।
यस प्रकारका भगवानलाई बारम्बार नमस्कार छ। भगवानका भक्तिले रहित भएका त कर्म त गर्छन्, तर भगवानमा होइन, आफ्नै शक्तिमा ज्यादा अहंकार गर्दछन्। अब साधन रूप तप अपनाए, दान अपनाए, मनस्विना अपनाए, यश अपनाए, मन्त्र आदि सबै अपनाए, सबै कुरा गरे, तप पनि गरे, तर मै हुँ गर्नेवाला भनेर त भएन नि। यी तबसम्म कल्याणकारी हुँदैन जबसम्म यी सबै साधनहरूलाई, मेरो तप, मेरो दान इत्यादि सबै जबसम्म हामीले यो भन्दैनौँ कि नारायणायति समर्पयामि, जबसम्म भगवानलाई नै हामी अर्पण गर्दैनौँ तबसम्म यी कल्याणकारी हुँदैन। त यहाँनिर सुभद्र श्रवसे नमो नमः भन्नुको अर्थ भयो भगवानको कीर्ति नै सबभन्दा ठुलो छ, भगवानको यश नै प्रधान छ। भगवानलाई अर्पित गरेर हामी सबै कार्यहरू गर्दै जाउँ। कहाँ पुग्नु भयो हजुरलाई थाहा छ? श्लोक नम्बर कति पुगियो? 18 पुगियो, 18। ल हेर्नुहोस्, अध्यायको हो, खोज्दै हुनुहुन्छ अहिलेसम्म। चौथो अध्याय हो, चौथो अध्याय, श्लोक नम्बर 18। किरात हुणान्ध्र पुलिन्द पुल्कसा आभीर कंका यवना खसादय ये ने च पापा यदुपाश्रयाश्रयाः शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। जो यी पहिले त्यस जमानामा यी किरात जाति, हुण जाति, आन्ध्र जाति, पुलिन्द जाति, पुल्कस, आभीर, कंक, यवन, खस जातिका मानिसहरू, अरू पनि जति पनि यी पाप गर्नेवाला मानिसहरू हिंसामा रत भएका, यहाँनिर अर्थ यसो हो, हिंसामा रत भएका ये अन्य च पापा, जो पापमा रत रहेका छन्, त यी पापी मानिसहरू पनि पाप गर्नेवाला पापी भए, हिंसा गर्नेवाला ती पापी भए। जुन भगवानमा शरणागत भएपछि, जो जीव शरणागत भएपछि के हुन्छन्? शुद्ध भइजान्छन्। यस्ता सर्वशक्तिमान भगवानलाई नमस्कार छ। पहिले अर्थ हेरौँ है। किरात, यो सिधा अर्थमा जाउँ, यसपछि यदि सम्भव भयो भने यो कसलाई यो भनिन्छ, यो कस्तो यहाँ वर्णन पाइन्छ, यो पनि मैले जान्ने प्रयास गर्नेछु, हजुरलाई पनि बताउनेछु। यहाँ पहिले यहाँ शब्द मात्रै हेरौँ है। किरात, हुण, आन्ध्र, पुलिन्द, पुल्कस, आभीर, कंक, यवन, खसादय, खस आदि जातिका मानिसहरू तथा ये अन्य च पापाः, ये अन्य अरू पनि यी पापाः पापमा रत भएका मानिसहरू, ठिक छ, पापाः पापमा रत भएका मानिसहरू, यदुपाश्रयाश्रयाः, यद उपाश्रय आश्रयाः, यद उपाश्रय जसको शरणमा आएका, अनि जो शरणमा को आए? भक्तहरू। शरणमा भक्तहरू आए त यस्ता भक्तहरूको आश्रय भक्तको शरणमा पर्नाले पनि, हेर्नुहोस्, पर्नाले पनि यी अन्य अन्य पापीहरू शुद्ध्यन्ति। भगवानको शरणमा आएका भक्तहरूको पनि शरणागत भएमा यस्ता पापीहरू पनि शुद्ध्यन्ति, शुद्ध हुन्छन्। तस्मै प्रभविष्णवे नमः। प्रभविष्णवे यस्ता पापलाई पनि समाप्त गरिदिने वाला प्रभवनशीलाय विष्णवे नमः। प्रभवनशीलाय यस्ता पापलाई पनि नष्ट गरिदिने वाला भगवानलाई बारम्बार नमस्कार छ। अब भगवानका शरणमा गए त सिधै पाप नष्ट भइहाले। त यहाँ बताइयो कि यी पापी मानिसहरू, हिंसामा रत भएका मानिसहरू पनि यदि भगवानका शरणागत भएका कुनै भगवानका भक्तका पनि शरणागत हुन्छन्, उनीहरूको चरण शरणलाई ग्रहण गर्दछन् भने यी शुद्ध हुन्छन्। भगवानका भक्तहरूको आश्रय लिनाले पनि शुद्ध हुन्छन्। परम शुद्धिको साधन यहाँ बताइयो। यो किरातादि जति पनि पापमयी जातिहरू छन्, जो पाप गर्नेवाला छन्, अर्थात् यहाँनिर पापमयी भन्नाले हिंसा आदिमा रत रहेका, त्यस बेला यी मार्गमा जाँदा पनि लुटपाट इत्यादि गर्ने गर्थे, मानिसहरूलाई मारिदिन्थे, त उनीहरू पनि भगवत भक्तका शरणागत भएपछि शुद्ध हुन्छन्। यो कसरी हुन सक्छ? यो यसरी हुन सक्छ किनकि भगवान प्रभ विष्णु हुनुहुन्छ। भगवान असम्भवलाई पनि सम्भव गरिदिनुहुन्छ। तब यहाँनिर दियो प्रभ विष्णवे, यस्ता भगवानलाई नमस्कार छ। अच्छा, एक ठाउँमा मैले यस प्रकारले प्राप्त गरेँ, यो उच्चारण मात्रै गर्छु। यो किरात आदि जो जाति त्यस बेला जो रहे, यहाँ जस्तो बतायो त्यही मैले हजुरलाई उच्चारण गरेर सुनाउँछु, पछि पनि सुन्नुहोला। सबर पुरुषबाट पर्णशबरी जातिकी स्त्रीका गर्भबाट उत्पन्न पुत्र भयो भने त्यसलाई वैदेहक भन्दछन्। वैदेहक पुरुषबाट पुलकसी स्त्रीका गर्भबाट उत्पन्न भएकालाई हुण भन्दछन्। वैदेहकका पुत्रलाई आन्ध्र भन्दछन्। निष्ठ पुरुषको किराती स्त्रीका गर्भबाट उत्पन्न भएको पुत्रलाई पुलिन्द भन्दछन्। शूद्र पुरुषका ब्राह्मणी स्त्रीका गर्भबाट उत्पन्न भएको पुत्रलाई चाण्डाल भन्दछन्। चाण्डाल पुरुषका पुत्रलाई पुलकस भन्दछन्। ब्राह्मण पुरुषबाट वेश्या नारीका गर्भबाट उत्पन्न पुत्रलाई अम्बष्ट भन्दछन्। अम्बष्टको अविवाहिता पुत्रीका गर्भबाट ब्राह्मणद्वारा उत्पन्न पुत्रलाई आभीर भन्दछन्। कर्परालाई कङ्ग भन्दछन्। राजाका द्वारा वेश्याका गर्भबाट उत्पन्न पुत्रलाई यवन भन्दछन्। तुरस्कहरूको नै एक जाति शक हो भनेर एक ठाउँमा मैले यो प्राप्त गरेँ। अनि मैले अब ज्यादा यसमा ज्ञान नभएका कारणले जस्तो छ त्यस्तै मैले हजुरहरूलाई पनि यसको ध्यान रहोस्, यस्तो यस्तो पनि शास्त्रहरूमा उल्लेख गरिएको रहेछ है भनेर हजुरहरूलाई मैले यसका बारेमा श्रवण गराए। अब जानुस् 19वां नम्बरको श्लोकमा, येष आत्मात्मवतामधीश्वर त्रयीमयो धर्ममयस्तपोमयः गतव्यलीकै रजशङ्करादिभिर्वितर्क्यलिङ्गो भगवान प्रसीदताम्। यो यहाँ यो पनि याद राख्नुहोस्, यहाँ भगवान शुकदेवजी भगवानको स्तुति गर्दै हुनुहुन्छ, परब्रह्म परमात्माको चिन्तन गर्दै हुनुहुन्छ, भगवान श्रीकृष्णको चिन्तन गर्दै हुनुहुन्छ। राजा परीक्षितलाई उपदेश दिनुभन्दा पहिले यी श्लोकहरूको गान गर्दै भगवानका लीलालाई, भगवानको दिव्य कीर्तिलाई स्मरण गर्दै हुनुहुन्छ। जो भगवान ज्ञानीहरूका आत्मा हुन्, भक्तहरूका स्वामी हुन्, कर्मकाण्डीहरूका लागि वेदका मूर्ति हुन्, धार्मिकहरूका लागि धर्मका मूर्ति हुन्, तपस्वीहरूका लागि तपोमय हुनुहुन्छ। ब्रह्मा, शिव आदि जो ठुल्ठुला देवताहरू छन्, निष्कपट भावले यस्ता श्री भगवानको चिन्तन गर्दछन्। उनै भगवान ममा प्रसन्न होउन्। यो यसको भाव हो।
अब यसलाई हेर्नुहोला। स एष यस्ता भगवान, स एष यस्ता भगवान आत्मावताम, आत्मात्मवत, अच्छा आत्मा आत्मवताम, यसरी हेर्नुहोस् है, आत्मा आत्मवताम, आत्मवताम जो धीर पुरुष छन्, जो ज्ञानी पुरुष छन्, ज्ञानी पुरुषका भगवान आत्मा हुनुहुन्छ, आत्मरूपले उपासना गर्ने हुनुहुन्छ, ज्ञानी जनको आत्मा हुनुहुन्छ। अधीश्वर, अधीश्वर जो भक्त छन्, यस्ता भक्तका अधीश्वर हुनुहुन्छ। अधीश्वरको अर्थ भयो स्वामी हुनुहुन्छ। त्रयीमयः, त्रयीमयः वेदमयः। अब वेदमय, वेदको पालना कसले गर्छन्? कर्मकाण्डीहरूले गर्छन्। कर्मकाण्डीहरूका लागि भगवान त्रयीमय हुनुहुन्छ, वेदमय हुनुहुन्छ, वेदमूर्ति हुनुहुन्छ, त्रयीमय। धर्ममय, धर्ममय धार्मिक व्यक्तिहरूका लागि भगवान धर्ममूर्ति हुनुहुन्छ, धर्ममय हुनुहुन्छ। अनि तपोमय, तप गर्नेवाला, तपको साधना गर्नेवालाका लागि भगवान तपोमय हुनुहुन्छ। अब तल्लो लाइनमा हेर्नुहोस्, गतव्यलीकैः, गतव्यलीकैः व्यलीक दोष आदि, अधर्म आदि जो नष्ट भइसकेका छन्, गतव्यलीकै दोषले रहित भएका, दोष कतै पनि नभएका, यस प्रकारका अजशङ्करादिभिः, अजशङ्करादिभिः, अज भन्नाले ब्रह्माजी, शङ्कर भन्नाले भगवान शिवजी, आदिभि भन्नाले अनेक अन्य देवहरू, ब्रह्मा शङ्कर आदि देवताहरू पनि अजशङ्करादिभिः वितर्क्यलिङ्गो, वितर्क्य जहाँ तर्क नगर्न सकिने वितर्क रूपले, अब यस प्रकारले जो एकदमै आश्चर्यचकित भएर जसको चिन्तन गर्दछन्, जसलाई हेरिरहन्छन्। यहाँ हेरिरहनुको अर्थ चिन्तन गर्नु, जसलाई अवितर्क्य भावले, अवितर्क्य भावले कुनै कपट भाव छैन, निष्कपट भावले भगवानको चिन्तन गरिरहन्छन्। को? ब्रह्मा आदि शिव आदि जो देवताहरू निष्कपट भावले जुन भगवानको चिन्तन गरिरहन्छन्, यस्ता भगवान प्रसीदता स प्रसीदतु। अनि आश्चर्यका रूपले हेरिरहनेवाला जो मूर्ति छ, यस्तो भगवानको मूर्ति स्वरूप भगवान लिङ्ग भन्नाले मूर्ति चिन्ह, यस्ता स्वरूपका भगवान प्रसीदता म माथि प्रसन्न हुन्। त भगवान सबैका उपास्य हुन्। हेर्नुहोस्, यसै कुरालाई स्मरण गराउँदै हुनुहुन्छ श्री सुखदेवजी महाराज। प्रार्थना गर्नुहुन्छ भगवान आत्मज्ञानीका लागि त आत्मा रूपले उपास्य हुनुहुन्छ। अनि अरू अरू पनि त्रयीमयी आदिका द्वारा पनि अलग अलग मार्गमा रहेका, जो अलग अलग मार्गलाई अवलम्बन गरेका छन्, उनीहरूले उपासना गर्नेवाला यो उपास्यता यहाँ बताइएको छ। भक्तहरूका द्वारा स्वामी रूपले उपास्य छन्, वैदिक छन् भने वेद मूर्तिका रूपमा उपास्य हुनुहुन्छ, धार्मिक छन् भने धर्ममूर्तिका रूपमा, तपस्वीहरूका लागि तपोमूर्तिका रूपमा, यस प्रकारले भगवान उपास्य हुनुहुन्छ। जो भगवानका निष्कपट भक्त छन्, जो निष्कपट भक्त, सर्वोपरि भक्त को ब्रह्माजी र शङ्करजी, के गर्नुहुन्छ? भगवानको मूर्तिलाई या भगवानको चिन्हलाई, भगवानको स्वरूपलाई आश्चर्यमय रूपले अवलोकन गरिरहनुहुन्छ। यानि कि आफ्ना हृदयमा नित्य निरन्तर चिन्तन गर्नुहुन्छ। यो अर्थ लिनुहोस्। आफ्ना हृदयमा नित्य भगवानको भावलाई राखिरहनुहुन्छ। यस प्रकारका जसको मूर्ति ब्रह्मादि आदिमा, जसको मूर्ति शिव आदिमा उनीहरूका हृदयमा रहेको छ, यस्ता भगवान ममाथि प्रसन्न होउन्। श्रियः पतिर्यज्ञपतिः प्रजापतिर् धियां पतिर्लोक पतिर्धरापतिः पतिर्गतिश्चान्धकवृष्णि सात्वतां प्रसीदतां मे भगवान सतां पतिः। यस्ता सतां पति भगवान मे प्रसीदताम। प्रसीदतामको अर्थ भयो यस्ता भगवान प्रसन्न हुनुहोस्। कस्ता भगवान? जो लक्ष्मीजीका पति हुनुहुन्छ, श्रीपति, जो भगवान लक्ष्मीजीका पति, पति पालन गर्ने अर्थमा है। यज्ञपति, जो भगवान यज्ञका पति हुनुहुन्छ या यज्ञका भोक्ता रूपले हुनुहुन्छ। प्रजापति, जो भगवान सम्पूर्ण प्रजाका पति हुनुहुन्छ, पालक हुनुहुन्छ। यहाँ सबै ठाउँमा पति छ, पतिले पालन गर्ने अर्थमा लिनुहोला। पालयति इति पति। धियाम पति, हाम्रो बुद्धिका पनि स्वामी भगवान नै हुनुहुन्छ। त्यसैले त हामी प्रार्थना गर्छौँ, धिया यो बुद्धिलाई हे प्रभु सत्कर्ममा प्रेरित गरिदिनुहोस्। धियाम पति लोकपति, यो जति पनि लोक देखिएका छन्, जति पनि भुवन छन्, यी सबै भुवनका लोकका पति भगवान हुनुहुन्छ। अनि धियाम पति लोकपतिर्धरापति, लोकपति धरापति, यो पृथ्वीका पनि पति पालक स्वामी भगवान नै हुनुहुन्छ। त सबैका। अनि पतिर्गति, पतिर्गति पति पालक हुनुहुन्छ, सबैका पालक हुनुहुन्छ। गति सबैलाई गति दिनेवाला हुनुहुन्छ, सबैलाई आश्रय दिनेवाला हुनुहुन्छ। गतिश्च भनेको अझ यहाँ छ बाँकी, जो पति गति यो शब्द छ के अन्धक वृष्णि सात्वताम, यिनीहरूका जो पति हुनुहुन्छ यो अब फर्काएर लिएर आउनुहोस्। अन्धक वृष्णि सात्वताम पति गतिश्च, अन्धक भन्नाले अन्धक वंशका, वृष्णि वृष्णि वंशका, सात्वताम पति सात्वत भनेको यहाँ यदु वंशका जो पति हुनुहुन्छ अनि जो गति पनि हुनुहुन्छ, गति अन्तिम लक्ष्य आश्रय हुनुहुन्छ, यस प्रकारका भगवान सताम पति जो सबै प्राणीहरूका सज्जनहरूका जो रक्षक हुनुहुन्छ, यस्ता भगवान ममाथि प्रसन्न होउन्। त पति शब्दले पालना गर्नेवाला पालकको अर्थमा, पति शब्दले स्वामीको अर्थमा हामीले लिनु पर्दछ समान रूपले, पालक पनि स्वामी पनि। अब भगवान सर्वपालकत्वका रूपमा हुनुहुन्छ यो भाव स्मरण गर्नुभयो सुखदेवजी महाराजले। यसलाई स्मरण गर्दै सुखदेवजी भगवानको प्रार्थना गर्नुहुन्छ, जो भगवान लक्ष्मीजीका यज्ञका प्रजाको बुद्धिको सम्पूर्ण जगतको पृथ्वीको साधु पुरुष सज्जन पुरुषहरूको सबैका एकमात्र रक्षक हुनुहुन्छ। उनै भगवान अन्धक वंशवालाको, वृष्णि वंशवालाको अनि सात्वताम पति यदुवंशहरूको पति हुनुहुन्छ, गति पनि हुनुहुन्छ, सबै अवस्थामा रक्षक हुनुहुन्छ, उनै भगवान सतामपति यस्ता भगवान श्री कृष्ण, यस्ता परम परमात्मा म माथि प्रसीदता, म माथि प्रसन्न होउन्। त हजुरले पनि त प्रार्थना गर्नुभयो होला नि त, म माथि भगवान प्रसन्न होउन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।